भर्खरै संसदबाट एउटा कानुन पारित भयो, बनायो कानुन त्यहाँ बस्ने मावड्याहरूले। अनि त्यहाँबाट के लेखेको थाहा छ? अबदेखि नागरिकता लिने मान्छेले मेरो बाबुको नाउँ पनि म भन्दैन, मेरो बाबु कहाँ जन्मिएको हो त्यो पनि भन्दैन भनेपछि त्यहाँबाट खाली राख्ने रे। यो देशलाई कहाँ कहाँ लैजान लाग्यो हो? दिने बेला वंशजको नागरिक भन्ने, बाबुको नाउँ मेटेर ठेगाना मेटिदिएपछि वंशज रह्यो त? भया छोरा मरिजान्न, अब छोरा हुन्न। अस्ति ठुलाई मान्छेको मैले एउटा भाषण सुने, ए झिक्क छोराछोरी जन्माओ, भएकालाई खाडी पठाओ, अमेरिका पठाओ, मलेसिया धपाओ, अरबतिर धपाओ, सक्नेलाई जापानतिर धपाओ, अनि यहाँ छोराछोरी झिक्क बनाओ। कसो माने त तिमीले? छोरेटा जतिलाई युक्रेनमा पठाओ, त्यौडा पुडा मार, छोरेटे जतिलाई भारतमा पठाओ, नभए पर त्यो अफ्रिका भन्ने छ नि जहाँ हाम्रा जस्ता छाला नभएका मान्छे हुँदछन्, त्यहाँ राति राति नाच्न पठाओ छोरेटे जतिलाई, छोरेटा जतिलाई अर्काका ठाउँमा बन्दुक बोकाएर मर्न पठाओ। अनि यहाँ के भन्नु भने ए छोराछोरी झिक्क जन्माओ। कैका लागि? कैका लागि जन्माओ? पहिले जन्मेकालाई त राम्ररी हेर हजुर। अब मन्त्री पनि तिमी 6 महिना तिमी खाओ, 6 महिना मैले खाउँ भन्दा हुँदै, चलाउने होइन खाने भन्दा भन्दै अझ। ए नेता हो, म पनि नेता हुँ, आफूलाई पनि भने यो पार्टीलाई पार्टी पौवा त नबनाऊ है। हप्र सिंहदरबार बसेका माउडे छन् नि, हाम्रो भाग्य, हाम्रो न्याउल्या, हाम्रो पुत्ला, हाम्रो होरी, हाम्रो भुवो, हाम्रा जति राम्रो रङ्ग छन् त्यसलाई बचाउनका लागि पनि हप्र कानुन बनाउने मान्छेले, संविधान लेख्ने मान्छेले, राज्य चलाउने मान्छेले तिनले लेख्दैन भने त्यो बाँच्दैन, सकिन्छ। हाम्रा भात खाने बेला पनि त्यो राजनीतिको गन्ध आउँदछ। किन भनेपछि त्यो चामल माग्नु बनाउने पनि बिचौलिया हुन्छन्, त्यो बिचौलियालाई बचाउने को हुन्छन्? प्रधानमन्त्री मन्त्री हुने भन्ने हुन्छन्। निकै छौ कि क्या छ खबर, कहाँ बस्दा छौ तमी? काठमाडौँमा बस्यापन अछाम डिट गयो, काठमाडौँमा बस्यापन अछाम डिट गयो, सौराई पनि लागेकी छे मौकाले भेट भयो। खिर खाने दिन खिरपुडो चिसी गयो जाला धेक्या धेरै झिक्क बोलेपछि। अब खिर जति चिस्या पनि चिसो नाप त बोल्नै पर्यो। हाम्रा अछामका भाका गीत, भुवो, पुतला, होरी ज्या जति हाम्रा राम रङ्ग छन् ती हाम्रा समाजका धुकधुकी जस्ता हुन्। ती सबै खतम भएपछि हाम्रो धुकधुकी पनि बन्द हुन्छ। देश बाँच्नका लागि त्यहाँको भाषा, वाक्य, संस्कृति बाँच्नुपर्छ। अघि हाम्रा राष्ट्रिय कलाकारले ठाडी वाक्य गाए, न्याउले गीत गाए। त्यो न्याउले गीत गाउने बेला ल अब न्याउले गीत गाउनु पर्यो भन्न पाएको छैन, सबै तपाईँ जड्याक ढुडुक उठेर अगाडि आइगयो। कति बल हुँदो रहेछ त त्यो संस्कृतिमा। त्यसकारण आज अछामी समाज र रूपान्तरण नेपाल, पराणो अङ्ग्रेजी लेखेको छ, पराणो ट्रान्सफर्म नेपाल भनेर मैले त्यसलाई नेपाली बनाइदिएँ, रूपान्तरण नेपाल। दुःख नमाने है। अब यहाँ गीत गाउँदा न्याउले सङ्गठनका नाउँ राख्दा अङ्ग्रेजी मिल्दैन थियो क्या न, त्यसैले भने मैले रूपान्तरण नेपालले हामी जम्मैलाई यहाँ आज जति ल्याएका छन् नि, मैले त नान्नानो अछाम पो देखेँ यहाँ त, आज त नान्नानो अछाम, गीत पनि उसाइ, वाक्य पनि उसाइ, मान्छे पनि सबै पार्टीका आएका देखा। त्यसैले मानबहादुर शाहीजी, उनलाई त मैले यसरी दुईजना माथि बसेर कुरा हाडेको छैन, तर उनीहरूले मलाई फोन गरेपछि हामी त यसो हन्ने हो, खिर खाने हो भनेपछि यी मानबहादुर शाही भने त मैले उहिल्यैदेखि चिने जस्तो लाग्यो मलाई फोन गर्दाखेरि। संस्कृतिमा त्यति बल हुँदो रहेछ, हाम्रो आफ्नो पनमा त्यति बल हुँदो रहेछ। अब यी त अछामका कुरा भए, अछाम पनि नेपालै हो थियो क्या। अब नेपाल भएपछि त नेपालका कुरा पनि त्यहाँबाट नाप नाप आइजान्छ। अझ कोही कोही मान्छे नेपाली बोल्न लाज मान्दा, अब अछामी बोल्नु त झन् झिक्कै लाज मान्दा। हामी सबैलाई थाहा छ नि त्यो सिङ्जा कर्णाली जुम्लाको सिन्जा भन्ने त सबैले तपाईँले सुनेका हो, हामी सबैले सुनेकै छौँ। नेपाली भाषा त्यहाँ जन्मेको हो, पछि यो त्यहाँबाट सधैँ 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 पूर्व आएको, पूर्वमा आएर अझेलीको जसो भाक्या छ, जसैका लय छन्, यो पूर्वमा आएर भएको। पहिले पृथ्वीनारायण शाहले यो नेपाली बनाएको थियो क्या, उनलाई हामी सबैले आज पनि टाउको निउडाइ खण्ड ढोकिदिया पनि हुँदो, नेपाल बनाएका हुन् नि त बड्डा बाजा जसा। तिनले नेपाल नबनाइदिए भए हामी नेपाली कौडा हुनेछौँ, हामी अछामी भन्दा छौँ, अछामी पनि कौडा हुनेछौँ। हामी अछामी नेपाली तिनै हाम्रा बड्डा बाजा जस्ता उहिलेका पृथ्वीनारायण शाहले त्यही बेला त तरवारको जमाना थियो, जसले तरवार चलायो, जो घोडा चढ्यो उहीकै राज्य। कोही कोही अझै के भन्दा भने त्यो पृथ्वीनारायण शाह के हुँदो तिनले संविधान पढाएको थियो क्या, मलाई त अचम्म लाग्छ, त्यसो भन्नेका बाजाले पढाएको छ क्या त, थियो क्या संविधान त अझै हामी लेख्दा अनि पृथ्वीनारायण शाहले संविधान लेखिएको थियो भनेर नेपालका प्रधानमन्त्री हुने पार्टीका नेता हुनेले भनेपछि त अनि हाम्रा काउडो नेपाल रहला, काउडो अछाम रहला। हामी नेपाली। अङ्ग्रेज भन्ने आया तल भारतमा, उनको इस्ट इन्डिया कम्पनीले पहिले व्यापार गर्दो भन्यो, पछि जहाँ जहाँ व्यापार गर्नु गयो त्यहीँ कब्जा गर्यो। त नेपालीलाई कब्जा गर्न सक्यो क्या? ल भन्दा भन त, सक्यो? तमी डडेलधुरा त सबै गएका होला, क्या हात उठाउँदा थै को को गएका छौ डडेलधुरा? ओहो नाप्पै गएका रहेछौ। त्यहाँ अरू नगएका पनि बाइजा त्यहाँको अमरगढी किल्ला हेरिहाले। अमरसिंह वीर योद्धा बडाकाजी अमरसिंह थापाको नाउँ सुनेको छौ क्या? कतिले सुनेको छौ? धै उठाउ हात उठाउँदा। यतिले सुनेका रहेछौ। अछामीले बहादुरलाई त सम्झना रहेछौ, धन्यवाद। वीर बलभद्र कुँवरको नाउँ सुनेको छौ क्या नालापानीमा? धै हात उठाउँदा झिक्कले सुनेको रहेछ, धन्यवाद। अङ्ग्रेजले तोप गोला बाहिरबाट हाँद्यो, पानीको पाइप काटिदियो, बैकिनी बैकान केटाकेटी हातमा खुकुरी लिएर अङ्ग्रेजको अगाडि लडेर अगाडि बढे। जो लुसुक्क भागेका छन्, जसले टाउको निहुराएका छन्, तिनलाई शत्रुले पनि सम्झँदैन, राई राखे। वीर बलभद्रको त्यहाँ शालिग कसले बनायो? अङ्ग्रेजले बनायो। अमरसिंह थापाको सम्मान कसले गर्यो? अङ्ग्रेजले गर्यो। म उहिलेका कुरा गर्दछु। मैले यो किन सम्झाएको भने मानबहादुर शाहीले यो रूपान्तरण नेपालले हामी सबै अछामीलाई ल्याएर हाम्रा उहिलेका कुरा, हाम्रा गीत, हाम्रा वाक्य, हाम्रा न्याउल्या, हाम्रा खेल सम्झायो। एकचोटि ताली बजाउँदा धै उनलाई धन्यवाद दियो। अब कोही कोही अझै के भन्दा भने तमी यो जात म यो जात, अति जात के हामीले बनाएका हुन् क्या? के हामी आमाका पेट हुँदो जन्मिया बेला हजुर हे विष्णु भगवान महादेव म यही जातमा जन्मौ भनेर कोही तैँले तपस्या हेरेको छ क्या? हामीले त गऱ्यौँ। यी जात पनि छेन पहिले। हामी जै जातका भए पनि जहाँ जन्मे पनि अछाममा भए हामी अछामी हौँ। अब देशलाई सम्झने हो भने हामी नेपाली हौँ। अब जातका कुरा गर्ने भए त यही कार्यक्रमका अगुवा मानबहादुर शाही रहेछन्। अब शाहीभन्दा अरूले आउने भएन, खालि गोविन्दबहादुर शाहीजीले आउनु पर्यो, भीमराव घरै बसिरहनु पर्यो। त्यसो हुँदछ क्या? हुँदैन। देशको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कसै जातिको पहिचान भेटिने कुरा असम्भव हुन सक्दैन। त्यसैले हामी अछामका वाक्य, अछामका गीत भनेर भन्दा छौँ। अघि हाम्रा अगाडि बोल्ने मित्रले कसै कसैले भन्यो ए हामी विकासका लागि पनि एक जाउँ, एकदम राम्रो कुरा, बाटो चाहियो, बिजुली चाहियो। त्यसैले मैले एकचोटि टुँडखेलमा भनेको थिएँ, बिजुली निक्लिजाऊ झिक्क, कर्णाली थुन्नी जाऊ, अछाम है डाको लाउला काठमाडौँ सुन्नी जाऊ भनेको थिएँ। मैले यसो किन भने क्या, उहिले राणाकालमा अघि हाम्रा पूर्व राज्य सञ्चार मन्त्री गोविन्द शाहजीले भन्नुभयो अछाम विद्रोही क्रान्तिको झन्डा उठाउने। अछाम मात्रै होइन, अछाम पनि हो ठिकै भने सुदूरपश्चिमै हो। जै बेला यहाँका मान्छे गएर हामी सुदूरपश्चिमलाई हाम्रो राज्य बनाउँछु भनेको छैन जसले उही बेला पछि राम्रै भयो राज्यमा गयौँ हामी। त्यही बेला सबभन्दा अन्तिमसम्म नमानेर लड्ने कहाँ कहाँ हुन् रहेको छ क्या? सुदूरपश्चिमका। 2007 सालमा दिल्लीमा सम्झौता भयो, अब यो आन्दोलन बन्द गरौँ भन्ने सम्झौता भयो। त्यहाँबाट अरू पनि लेखेका छन्, नेपालको अलि टाउको निउडाउने कुरा लेखेका छ। त्यो नमान्ने कहाँ कहाँ मान्छे थिए? नौराउँदा छ क्या, सुन्दै छ क्या? डाक्टर केसिङ कहाँ जन्मेका हुन्? डोटी। भीमदत्त पन्तको नाउँ सुन्दा छौ क्या? जैको टाउको काटेर हप्रम्बो खामो गाडेर हप्र टाउको आउँदा माथि हुँदा टुपाउँदा झुन्ड्याएको थियो। नाउँ सुन्दा छ क्या? कतिले सुन्दा छ? हात ठड्याउँदा त ओहो ल धन्यवाद, धेरैले सुन्या रहेछ। भीमदत्त पन्त डडेलधुरामा, अब त्यही बेला डोटी क्षेत्र भन्नु, डोटी राज्य जो पहिलेको उहिलेको, उनीहरूले त्यहाँ विद्रोह गरेको थियो। जसले भात खान्छ त्यसले काम गरेर हलो जोतो भनेको थियो। ती पनि त्यहीँकै हुन्। तपाईँले बझाङका ओमजङको नाउँ सुने होला। म यो किन भन्दछु भने दुई चार कुरा यहाँ मैले किन भने भन्दाखेरि अछामको संस्कृति, भाषा, हाम्रो एकता, हाम्रो आफ्नोपन कति ठुलो रहेछ भनेर मैले उहिलेका कुरा पनि एउटा जोडेको। बझाङमा ओमजङ पञ्चायत आए पनि म बझाङ्गी भइरहन्छु भन्यो, लडाइँ लड्न तयार भए। त्यसकारण अछाम मात्रै विद्रोही बलदेव शाहको बाँकावीरको नाउँ सुनेको छौ क्या? म केटोकेटी छने बेला कसले राम्रो माली उल्लाएपछि माली खेल्ला छौँ नि हामी, त्यो माली मच्चाएपछि बुढापाका क्या भन्दा ओहो यो त बाँकावीर जस्तो रहेछ है, कति माली खेल्नु, खुब मच्चाउँदो माली भन्दा। अनि कसैले गोलबादी धेरै खेलेपछि यो त बाँकावीर रहेछ, घाट तन्ने ठाउँ राम्ररी बाउ हानेपछि बाँकावीर, यो क्या होला बाँकावीर सुत्तोमा। उही बेला भन्दैन, बुढापाका भन्दैन, यो कहाँ हो भने आफूले सोध्न पनि अलिक डरै थियो क्या, बाँकावीर भन्थे। ती बाँकावीर पनि बझाङमा जन्मेर अछाममा तिनले काम गरेको हो। राणा शासनको विरोधमा अछामी जनतालाई अन्याय भयो, यस्तो अन्याय हामी सदाइनौँ भनेर लड्ने लखन थापाभन्दा अगाडिका शहीद बाँकावीर हुन्। थाहा पाइराख। देखा अछामको इतिहास कसो रहेछ त। अछामका नसा नसामा मन मनमा न्यायका लागि आवाज उठाउने, अत्याचार भयो भने आफ्नो ज्यान जेसुकै होस् अगाडि बढ्ने, यो रहेछ धेका हाम्रो नसामा त्यस्तो रहेछ, उहिलेदेखि रहेछ, अझेल मात्रै होइन। त्यसैले यहाँ गीत गाउने बेला, खेल लाउने बेला गीतका रन्कामा पनि हाम्रो इतिहासको त्यो झन्को आउँदो, झलक्क झलक्क झल्को बनाउँदो। हामी खुसी हुँदा, म यहाँभन्दा अगाडि ज्यापो हुँ, अहिले ज्यापो हुँ, तर यहाँ व्यक्ति कहाँ जान्छ भन्ने कुरा ठुलो कुरा होइन, हाम्रो देश कहाँ जान्छ भन्ने ठुलो कुरा हो। हप्र सिंहदरबार बसेका माउडे छन् नि, अब नाप नाप राजनीतिका कुरा हद्दो भए म लामो त गर्दैन, नाप नाप मात्रै। किन राजनीतिका कुरा किन हद्दो भए त? हाम्रो भाग्य, हाम्रो न्याउल्या, हाम्रो पुत्ला, हाम्रो होरी, हाम्रो भुवो, हाम्रा जति राम्रो रङ्ग छन् त्यसलाई बचाउनका लागि पनि हप र कानुन बनाउने मान्छेले, संविधान लेख्ने मान्छेले, राज्य चलाउने मान्छेले तिनले लेखिदिएन भने त्यो बाँच्दैन, सकिन्छ। त्यसकारण कहिलेकाहीँ त हाम्रा भात खाने बेला पनि त्यो राजनीतिको गन्ध आउँदछ। किन भनेपछि त्यो चामल माग्नु बनाउने पनि बिचौलिया हुन्छन्, त्यो बिचौलियालाई बचाउने को हुन्छन्? प्रधानमन्त्री मन्त्री हुने भन्ने हुन्छन्। त्यसकारण राजनीतिको कुरा नगरी त भएन नाप नाप। अब हाम्रो यो अहिले हामीले जति खेल्यौँ, अब खिर खाने चाड भयो, यो खिर खाने चाड नमेटियोस् भन्नका लागि विदेशीले ज्या भन्थ्यो त्यहाँबाट टाउको निउडाउने, ए तोमरा ती नदीनाला मलाई दिएला बनाउने लैजाऊ भन्ने। अझ मैले अस्ति सुने एउटा कानुन आयो अरे, त्यो कानुनमा के भयो अरे भने यी नेपालका नदीनाला जो विदेशीले बनाउने भनेको छ नि विद्युत, त्यहीको सुरक्षा गर्ने जसले बनाउने उही गर भन्थ्यो। अब धेका त अब विदेशी सेना आउँदो भयो कि नै? अब त्यो विदेशी सेना आएपछि हामीलाई खिर खाने दिन बनाउनु देला क्या त? देला क्या?
त्यसैले राजनीतिका कुरा पनि हट्नु पर्दो। के आत्ता छ? अब नागरिकता भन्यो, तपाईँ सबैले नागरिकता लिएका छौ क्या? कोही नागरिकता नलिएका छौ क्या? तपाईँ एक उमेर नपुगेर होला, उमेर नपुगेर यदि नलिया भने ठिकै हो। त्यो नागरिकता भनेको यो जनसङ्ख्याले देश बचाउने नागरिक बनाउँछ त्यसले। अहिले भर्खरै संसदबाट एउटा कानुन पारित भयो, बनायो कानुन त्यहाँ बस्ने मावडियाहरूले। अब हाम्रा कुँवरजी र यहाँ पुष्प शाहजीले क्या पो अरे त्यहाँबाट उनलाई सोध्नुपछि त्यो चित्त नदुखा है। अनि त्यहाँबाट क्या लेखेको थाहा छ? अबदेखि नागरिकता लिने मान्छेले मेरो बाबुको नाउँ पनि म भन्दैन, मेरो बाबु कहाँ जन्मिएको हो त्यो पनि भन्दैन भनेपछि त्यहाँबाट खाली राख्ने रे। यो देशलाई कहाँ कहाँ लैजान लाग्यो हो? दिने बेला वंशजको नागरिक भन्ने, बाबुको नाउँ मेटेर ठेगाना मेटिदिएपछि वंशज रह्यो त। अब यसो राजनीति गरेपछि खिर खाने दिन रहँदैन धेरै झिक्क दिन। एउटा गीत छ हाम्रो अछाममा, एउटा उखान छ, प्रसिद्ध उखान, भया छोरा मरिजान्न अब छोरा हुन्न। मैले किन भने राखेँ, अस्ति ठुलाई मान्छेको मैले एउटा भाषण सुने, ए झिक्क छोराछोरी जन्माओ, भएकालाई खाडी पठाओ, अमेरिका पठाओ, मलेसिया धपाओ, अरबतिर धपाओ, सक्नेलाई जापानतिर धपाओ, अनि यहाँ छोराछोरी झिक्क बनाओ। कसो माद्या त तपाईँले? राम्रो माद्या कि अलि चसक्को भयो? चसक्को भयो। त्यसैले मैले भने हो, भया छोरा मरिजान्न अब छोरा हुन्न, त्यसैले भने हो। छोरेटा जतिलाई युक्रेनमा पठाओ, त्यौडा पुडा मार, छोरेटे जतिलाई भारतमा पठाओ, नभए पर त्यो अफ्रिका भन्ने छ नि जहाँ हाम्रा जस्ता छाला नभएका मान्छे हुँदछन्, त्यहाँ राति राति नाच्न पठाओ छोरेटे जतिलाई, छोरेटा जतिलाई अर्काका ठाउँमा बन्दुक बोकाएर मर्न पठाओ। अनि यहाँ के भन्नु भने ए छोराछोरी झिक्क जन्माओ। कैका लागि? कैका लागि जन्माओ? पहिले जन्मेकालाई त राम्ररी हेर हजुर, मेरो भनाइ त्यहाँबाट छ, तब खिर खाने दिन बाँच्दो छ। अब यहाँ त्यो यो खिर खाने दिन मनाउने मानबहादुर शाही जस्ता कोही पनि नभएपछि को मनायो होला त खिर खाने दिन? मान्छे चाहिँदैन भयो एउटा, ल कसले बनायो होला त? हो, त्यसकारण यो राजनीति खिर खाने दिनसँग पनि यसरी पुडो अँगालो हाल्न आउँदो देखान, नहुँदा पनि भनौँ भनौँ हुँदो। हाम्रो एउटा उखान गर्दा छन् नि, बोल्लै बनाउँदो फल्लै कटाउँदो। उनीहरूले यसा काम नगरे त म आज यसो भन्ने छैन। खिर खाओ मिठो मिठो त्यो गुल्लो होला, अब झिक्क खाओ बलिया होला मात्रै भन्ने चाहिँ सकिजानेछ। तर यहाँ त अब बाबु र बाबुको नाउँ र ठेगाना पनि लेख्न नपाउने भयो त। अब यहाँ त के हात्ता छ यसो पृथ्वीनारायण शाहले बनाएका देशमा हाम्रा मान्यज्यू, त्यहाँबाट नापो बोली जाऊ पनि, त्यहाँबाट हुक्का डक्का हरिहाल पनि। ए हुनु त दुःख नमाने तिमी मेरा साथी हुने र फेरि असाध्यै मिल्ने साथी हुन्, तर साथीलाई पनि कहिलेकाहीँ बाटो देखाउनु पर्छ देखान। अब यसो अब अझ पार्टी भन्दा छु नि हामी, म त क्या सुत्तो भनेपछि उहिले ए पार्टी भन्दा छन्, यो पार्टी भने हाम्रा बाजे परबाजेले त्यो गाउँबाट हामी सामल्ली खण्ड जाँदैछौँ, म पनि सामल्ली खण्ड पढ्न आएको हुँ। पर मार्गुका त्यहाँ बास बस्ने ठाउँमा बसेको थिएँ क्या, आधा खुट्टा बाहिर आधा मुन्टोभित्र, त्यति मात्रै अट्यो। त्यसो ठाउँमा पढेको थिएँ राति। अब पार्टी पौवा पार्टी पार्टी भन्दा चाहिँ अझ त पार्टी भने त राजनीतिक सङ्गठन रहेछन्, धेरै पछि थाहा पाएँ। मेरो यो खिर खाने दिन सबैका मुखबाट गुलियो पाइजाऊ, ए नेता हो, म पनि नेतै हुँ, आफूलाई पनि भने यो पार्टीलाई पार्टी पौवा त नबनाऊ है, पार्टी पौवा नबना, जसले जैका पार्टीबाट पस्या पनि हुने, मेघ आयो कि जाउँ पस्या पनि हुने, भोक लागे जैका भान्साबाट पस्या पनि हुने, त्यसो हन्न पाइँदो छ क्या। जति भोक लागे पनि आफ्नै भान्साबाट जानुपर्छ कि अर्काले खा भन्नुपर्छ, हो क्या होइन? अझाल त प्रधानमन्त्री पनि आधा तु आधा मु भन्दा भन्थ्यो कि होइन? शाहजी हो थियो क्या। अब मन्त्री पनि तिमी 6 महिना तिमी खाऊ, 6 महिना मैले खाउँ भन्दा हुन्थ्यो, चलाउने होइन खाने भन्दा भन्थ्यो अझेल। कसो होला यसो? अनि त्यहाँ अस्ति मैले सुने विश्वविद्यालयमा पढ्न जाँदैछौँ हामी, देखेँ हामी पनि यहीँ पढेका हौँ, कहाँ 3-4वटा विश्वविद्यालयमा तिमी त्यहीको त उपकुलपति कसले बनाउने, मैले कसलाई बनाउने भनेर हाम्रो यहाँका ठुला माउडाका बिचमा कुरा नमिलिखण्ड 3 महिनादेखि कोही आच्छी भन्थ्यो। कसो माने त यो? यो त पार्टी, अङ्ग्रेजी भने पार्टी हो होइन, अङ्ग्रेजी शब्द PRTY, नेपालीमा हामी दल भन्दा छौँ। अब यो त काहीँ तमरा गाउँमा पहिले पहिले सिम छियो थियो क्या, अझ सुकी गयो होला नाप, आननी पनि लाउँदा छौँ सिमुणो। अब यो दल भने दल दल जसो, पार्टी भने पार्टी पौवा जसो। अझैलका छोराटा त्यसै हुनु पा सुत्ता छौ कि कसो सुत्ता छौ? यसलाई रोकेपछि यी खिर खाने दिन राम्ररी पछिसम्म बाँच्ने हुन्।